ई सेवा नेपालमा अनलाइन ट्रान्ज्याक्सन गर्नको लागि सबैभन्दा बढी प्रयोग गरिने वालेट हो। हामीले ई सेवा आइडी कसरी क्रिएट गर्न सकिन्छ, ई सेवा आइडी क्रिएट गरिसकेपछि केवाइसी भेरिफाई कसरी गर्न सकिन्छ, यो सबै प्रोसेस यो भिडियो अन्तर्गत रहेर सिकाउन गइरहेको छु। यदि तपाईँले पनि आफ्नो नयाँ ई सेवा आइडी क्रिएट गर्न चाहनुहुन्छ र फुल्ली त्यसलाई भेरिफाइड गर्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब ई सेवा आइडी क्रिएट गर्नको लागि जस्ट मैले मोबाइल स्क्रिन सेयर गर्न चाहन्छु। सबभन्दा पहिले तपाईँले के गर्नुहोला भने जस्ट प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गइसकेपछि तपाईँले माथि सर्च गर्नुहोला ई सेवा भनेर। ई सेवा सर्च गरिसकेपछि टपमा हेर्न सक्नुहुन्छ देखाएको छ, इन्स्टलमा टच गर्नुहोला। जस्ट केही समयमा नै यो इन्स्टल भइहाल्छ, जस्ट ओपन गर्नुहोला। अब स्टार्टिङमा केही यस्ता स्क्रिनहरू आउँछन्, जस्ट तपाईँले स्किप गर्दै जानुहोला। यहाँनिर हेर्न सक्नुहुन्छ e Sewa would you like to access your location भनेको छ, एलाउमा टच गर्नुहोला। जस्ट वाइल युजिङ एपमा टच गर्नुहोला। एउटा मोबाइल नम्बर मागेको छ, तपाईँले जुन मोबाइल नम्बर प्रयोग गरेर आफ्नो ई सेवा आइडी क्रिएट गर्न खोज्नुभएको छ त्यही मोबाइल नम्बर मेन्सन गर्नुहोला। त्यो मोबाइल नम्बर तपाईँको यही मोबाइलमा हुनुपर्छ, बल्ल मात्रै तपाईँले ई सेवा आइडी क्रिएट गर्न सक्नुहुन्छ। जस्ट मैले मोबाइल नम्बर राखेँ, मोबाइल नम्बर राखेर जस्ट सबमिट गर्नुहोला। सबमिटमा टच गर्दा बित्तिकै नेक्स्ट स्क्रिनमा तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर ई सेवा आइडी र एमपिन भनेको छ। अहिलेसम्म हामीले आइडी क्रिएट नगरेको हुनाले तलपट्टि रजिस्टर भन्ने सेक्सन देख्नुहुन्छ, यसमा टच गर्नुहोला। माथि मोबाइल नम्बर राख्न भनेको छ, तपाईँले आफ्नो मोबाइल नम्बर राख्नुहोला। फुल नेम भनेको छ, तपाईँले आफ्नो नाम राख्नुहोला जुन तपाईँको नागरिकतामा छ। र त्यस्तै तपाईँले जेन्डर सेलेक्ट गर्नुहोला यहाँनिरबाट। र जस्ट तपाईँले I एग्रीमा टच गर्नुहोला र प्रोसिडमा टच गर्नुहोला। नेक्स्ट स्क्रिनमा एउटा भेरिफिकेसन कोड पठाउँछ, त्यो तपाईँले भेरिफिकेसन कोड यहाँ राख्नुपर्ने हुन्छ। भेरिफिकेसन कोड राखेर भेरिफाई एन्ड सबमिटमा टच गर्नुहोला। नेक्स्ट स्क्रिनमा तपाईँले हेर्न सक्नुहुन्छ क्रिएट न्यू एमपिन भनेको छ। अब तपाईँले 4 डिजिटको एउटा एमपिन क्रिएट गर्नुपर्ने हुन्छ। कुनै 4वटा डिजिटको दुई पटक एमपिन राखेर कन्फर्ममा टच गर्नुहोला। सेटिङ अप your account भनेको छ। अब यहाँनिर माथि एउटा मेसेज पनि आएको छ जसमा चाहिँ केवाइसी भेरिफाई गर्न भनेको छ। सबभन्दा पहिले ई सेवा आइडी यहाँ देखाइरहेको हुन्छ। एमपिन भर्खरै तपाईँले जुन 4 डिजिटको एमपिन राख्नुभएको थियो त्यही मेन्सन गर्नुहोला। एमपिन राखेर जस्ट लगइन गर्नुहोला। अब हेर्न सक्नुहुन्छ लगइन भइसकेको छ। जस्ट हेर्न सक्नुहुन्छ यहाँ तल अप्सन आएको छ complete your KYC and enjoy seamless payment भनेको छ। जस्ट तपाईँले अपडेट केवाइसीमा टच गर्नुहोला। यसमा गइसकेपछि तपाईँले यहाँनिर विभिन्न इन्फर्मेसन राख्नुपर्ने हुन्छ। तपाईँले टपमा हेर्न सक्नुहुन्छ पर्सनल डिटेलमा 1 of 3 भनेको छ, भनेपछि पहिलो स्टेप तपाईँले कम्प्लिट गर्नुभयो। अब तपाईँले अझै दुईवटा स्टेप यहाँ कम्प्लिट गर्नुपर्ने हुन्छ। सबभन्दा माथि तपाईँले हेर्न सक्नुहुन्छ कन्ट्री अफ रेजिडेन्स भनेको छ, माथि अटोमेटिकली नेपाल आएको हुन्छ, यसमा केही गर्नु पर्दैन। नेसनालिटी भनेको छ, यसमा टच गरेर तपाईँले जस्ट यहाँनिर नेपाली भनेर सेट गर्नुहोला। अब नेपाली सेट भइसकेपछि तलपट्टि तपाईँको नाम जुन स्टार्टिङमा तपाईँले राख्नुभएको छ यहाँनिर देखाइरहेको हुन्छ। अलिकति डाउनमा गएर डेट अफ बर्थ सेक्सन आउँछ, यहाँनिर तपाईँले आफ्नो जन्ममिति राख्नुहोला, जुन तपाईँको डकुमेन्टमा छ त्यसै अनुसार राख्नुहोला। त्यस्तै मेल फिमेल सेलेक्ट गर्नुहोला। र यहाँनिर हेर्न सक्नुहुन्छ फादर्स नेम भनेको छ, तपाईँले आफ्नो फादरको नाम राख्नुहोला, भनेपछि बुवाको नाम यहाँ मेन्सन गर्नुहोला। र साथसाथै यहाँ हेर्न सक्नुहुन्छ भनेको छ ग्रान्ड फादर नेम भनेको छ, तपाईँले आफ्नो हजुरबुवाको नाम यहाँ मेन्सन गर्नुहोला। र यतापट्टि म्यारिटल स्टेटस भनेको छ, तपाईँ सिङ्गल हुनुहुन्छ भने सिङ्गलमा टच गर्नुहोला, म्यारिड हुनुहुन्छ भने म्यारिडमा टच गर्नुहोला। र त्यस्तै भनेको छ अकुपेसन, तलपट्टि सेलेक्ट गर्न सक्नुहुन्छ टच गरेर। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ विभिन्न अप्सन देखाइरहेको छ, तपाईँले जस्ट यहाँनिर स्टुडेन्ट सेलेक्ट गर्नुहोला। यसमा स्टुडेन्ट सेलेक्ट गरेर प्यान नम्बर भनेको छ अप्सनल देखाइरहेको छ, भनेपछि तपाईँले राख्न जरुरी छैन। तलपट्टि इमेल आइडी भनेको छ, यदि तपाईँले इमेल आइडी मेन्सन गर्न चाहनुहुन्छ भने यहाँनिर इमेल पनि मेन्सन गर्न सक्नुहुन्छ, तर अहिले तपाईँसँग छैन भने यसलाई पनि स्किप गर्दा हुन्छ। माथिका सबै इन्फर्मेसन मैले भनेअनुसार राख्नुहोला सबै इन्फर्मेसन, र जस्ट तपाईँले सेभ एन्ड कन्टिन्यूमा टच गर्नुहोला। जस्ट हेर्न सक्नुहुन्छ तपाईँले राखेका सबै डिटेल यहाँनिर सो गरिरहेको छ। एकपटक राम्रोसँग चेकआउट गर्नुहोला। चेकआउट गरेपछि I हेयरबाईमा टच गरेर जस्ट कन्फर्ममा टच गर्नुहोला। अब हेर्न सक्नुहुन्छ दुईवटा अप्सन हामीले सेलेक्ट गरिसकेका छौँ। अब मेन अप्सनमा आएका छौँ हामीले एड्रेस सेक्सनमा। यो एड्रेस तपाईँले आफ्नो डकुमेन्ट म्याचिङ राख्नुपर्ने हुन्छ, बल्ल मात्रै तपाईँको केवाइसी भेरिफाई हुन्छ। माथि तपाईँले प्रोभिन्स सेलेक्ट गर्नुहोला यहाँनिरबाट, र त्यस्तै तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ डिस्ट्रिक्ट भनेको छ, क्लिक गरेर कुन डिस्ट्रिक्ट रहेको छ त्यो सेलेक्ट गर्नुहोला। त्यस्तै यहाँनिर हेर्न सक्नुहुन्छ म्युनिसिपालिटी भनेको छ, यहाँ क्लिक गरेर तपाईँले म्युनिसिपालिटी सेलेक्ट गर्न सक्नुहुन्छ। त्यस्तै टोल भनेको छ र वार्ड नम्बर भनेको छ, तपाईँले आफ्नो जुन एड्रेस छ त्यस अनुसार यहाँ सेलेक्ट गर्नुहोला। र तलपट्टि हेर्न सक्नुहुन्छ पर्मानेन्ट एड्रेस छ, यसमा तपाईँले सेम एज करेन्ट एड्रेसमा टच गरिदिनु भने माथि राखेका सबै इन्फर्मेसनहरू यहाँनिर अटोमेटिकली पेस्ट भइहाल्छन्। र तपाईँले यति गरिसकेपछि तल हेर्न सक्नुहुन्छ अप्सन रहेको छ सेभ एन्ड कन्टिन्यू, यसमा टच गरिदिनु होला। सेभ एन्ड कन्टिन्यूमा टच गरेपछि सबै एड्रेस डिटेल यहाँ सो गरिरहेको हुन्छ। तपाईँले यदि यो सबै इन्फर्मेसन सही तरिकाबाट फिल गर्नुभएको छ भने जस्ट कन्फर्ममा टच गर्नुहोला। अब हामी फाइनल स्टेजमा आएका छौँ। यहाँनिर विभिन्न इन्फर्मेसनमा आएको छ। सबभन्दा पहिले तपाईँले माथि हेर्न सक्नुहुन्छ प्रोफाइल पिक्चर भनेको छ, Just please tap here to take a selfie भनेको छ। यसमा टच गर्दा बित्तिकै तपाईँको फोटो खिच्छ यसले। र त्यसपछि तपाईँले के गर्नुपर्ने हुन्छ भने यहाँनिर सिटिजनसिपमा टच गर्नुपर्ने हुन्छ र यसपछि तपाईँले सिटिजनसिप नम्बर यहाँ मेन्सन गर्नुपर्ने हुन्छ। इस्यु डेट कुन रहेको छ त्यो मेन्सन गर्नुपर्ने हुन्छ यहाँनिर। र इस्युड एड्रेस भनेको छ, कुन एड्रेसमा इस्यु भएको छ त्यो तपाईँले यहाँ मेन्सन गर्नुपर्ने हुन्छ। सिटिजनसिपको फोटो फ्रन्ट भनेको छ, तपाईँले यतापट्टि टच गर्नुहोला, यहाँनिर गएर तपाईँले फोटो सेलेक्ट गर्न सक्नुहुन्छ। तपाईँले यहाँनिरबाट आफ्नो नागरिकता जहाँनिर सेट गरेर राख्नुभएको छ त्यो नागरिकता सेलेक्ट गरिदिनु होला। सिटिजनसिप फ्रन्ट र ब्याक भनेको छ, दुईवटा अप्सन तपाईँले यहाँनिरबाट सेलेक्ट गर्नुपर्ने हुन्छ। जस्ट तपाईँले प्रोफाइल पिक्चर सेलेक्ट गर्नुपर्ने हुन्छ। प्लिज ट्याप here भनेको छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यहाँनिर हेर्न सक्नुहुन्छ भनेको छ फेस कस्तो तरिकाबाट राख्ने भनेर बताइरहेको छ। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ आँखालाई यताउता गर्नुपर्ने हुन्छ, फेसलाई तलमाथि डाउनमा टपमा गर्नुहोला। यस्तो तरिकाबाट तपाईँले आफ्नो फेस सेलेक्ट गर्नुपर्ने हुन्छ। यसैको अन्डरमा जस्ट गेट स्टार्टेडमा टच गर्नुहोला। जस्ट तपाईँले आफ्नो फोटो सेलेक्ट गरिसकेपछि यहाँनिर यस्तै तरिकाबाट देखाइरहेको हुन्छ, सेलेक्टमा टच गर्नुहोला। अब क्लियर फोटो राख्न भनेको छ भनेपछि सही तरिकाबाट अझै खिच्न जरुरी छ। अब हेर्न सक्नुहुन्छ मैले फोटो र सबै इन्फर्मेसन राखेको छु। फोटो खिच्दा ध्यान दिनुहोला, तपाईँले सबै इन्फर्मेसन तलको राख्नुभयो भने बल्ल तपाईँले फोटो क्याप्चर गर्नुहोला, बल्ल यसले फोटो लिन्छ। त्यसरी तपाईँले फोटो लिइसकेपछि डाउनमा जानुहोला र जस्ट प्रोसिडमा टच गर्नुहोला। अब तपाईँको सबै इन्फर्मेसन यहाँ सो भएको छ, तपाईँको नागरिकताहरू देखाइरहेको छ। यस्तै तरिकाबाट तपाईँले सबै चेकआउट गर्नुहोला। जस्ट सबमिट फर भेरिफिकेसनमा टच गर्नुहोला, I हेयरबाईमा टच गर्नुहोला र सबमिट केवाइसीमा टच गर्नुहोला। ल हेर्न सक्नुहुन्छ माथि मेसेज आइसकेको छ, your KYC request submitted successfully भनेर। अब तपाईँले वेट गर्नुपर्ने हुन्छ। मलाई लाग्छ 10-12 घन्टामा यो सबै कम्प्लिट हुन्छ र तपाईँको केवाइसी पनि कम्प्लिट भइहाल्छ। यहाँ हेर्न सक्नुहुन्छ सक्सेसफुल्ली सबमिटेड भनेर अप्सन आएको छ। गो टु होममा टच गर्नुहोला, क्लोज गरिदिनु होला। जस्ट हेर्न सक्नुहुन्छ फ्रन्टमा तपाईँको आइडी क्रिएट भइसकेको छ। केवाइसी भेरिफाई भयो कि नै तपाईँले मोरमा टच गर्नुहोला। भेरिफाई केवाइसीमा तपाईँले हेर्न सक्नुहुन्छ माथिपट्टि एक्टिभ भनेर लेखेको छ र फुल्ली यो भेरिफाइड भइसकेको छ। हो, यस्तो तरिकाबाट मैले बताएका सबै प्रोसेस तपाईँले फलो गरेर सजिलैसँग अहिले रिसेन्टली तपाईँले आफ्नो ई सेवा आइडी क्रिएट गर्न सक्नुहुन्छ। आशा गर्दछु भिडियो हेरिसकेपछि तपाईँले राम्रोसँग बुझ्नुभएको छ कि कस्तो तरिकाबाट हामीले ई सेवा आइडी क्रिएट गर्न सकिन्छ र त्यसलाई फुल्ली भेरिफाइड गर्नको लागि केवाइसी गर्न सकिन्छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, जसले गर्दा साथीहरूले पनि आफ्नो ई सेवा आइडी बनाउन सक्नुहुनेछ। र च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनल जोडिन चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.